सतीदेवीको कण्ठ पतन भएको ठाउँ हो, स्वस्थानीमा आउँछ नि।
यो हैट, त्यो सक्यो। यो भुइँचालो सुइँचालो भुइँचालो जाँदा केही नभएको अहिले हेर त,
पुरै यस्तै छ त यार लोके।
यतिलाई 1 घन्टामा आउँछ। ए
So check check. Oh so hello नमस्ते, welcome to my new vlog हैन। आजको भ्लग चाहिँ एकदम बवाल हालेछ भन्छु मैले नै। ल सुरुमा म गएको, म पनि गएको छैन तर म सुरुमै भनिदिन्छु हैन,
समझ रहे हो? समझ रहे हो आप?
किनभने म एकदम बवाल ठाउँमै जाँदै नै छु भनौँ न। अब तपाईँहरूले पक्कै पनि थम्बनेल टाइटल देखिसक्नुभयो होला के छ भनेर चाहिँ कालेश्वर महादेव होइन। अब हामी चाहिँ भर्खर, म चाहिँ भर्खरै निस्किएको अब बानेश्वरबाट भनौँ न, पुरानो बानेश्वरबाट। अब हेरौँ के छ कस्तो छ होइन। म तपाईँहरूलाई भिडियो अन्तिमसम्म पुरै देखाउँछु, बाटोदेखि लिएर वहाँ पुगेपछि कस्तो छ सब देखाउँछु। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला है। अनि अहिले चाहिँ अब हामी जान लाग्छौँ। अब जाने बाटो पनि त्यस्तो एक्ज्याक्ट त थाहा छैन, अब गुगल म्याप्सहरू हेर्दै जानुपर्छ होइन। बाटो चाहिँ कस्तो छ भन्ने हो, पानी नपरोस्, अरू त अब दुःख सुख जसरी पनि गइन्छ होइन, कस्तो कस्तो ठाउँमा पुगेर आइसक्यो त्यही हो। अरू चाहिँ अब अहिले जाँदै गर्दा भेट्नुपर्छ। अब हामी यहाँबाट चाहिँ सातो बाटो जान्छौँ, सातो बाटोबाट चाहिँ त्यो चापागाउँ हुँदै अनि गोटिखेल निस्किएर चाहिँ हामी जानुपर्छ। म चाहिँ अरू जाने बेला जाँदै गर्दा पुरै तपाईँहरूलाई देखाइहाल्छु होइन, बाटोको अब आफूले थाहा पाएसम्मको कुराहरू चाहिँ तपाईँहरूलाई भन्छु भनौँ न, सेयर गर्छु, त्यही हो।
गाइस फाइनल्ली हामी चाहिँ ठ्याक्क सातो बाटो आइपुग्यौँ होइन। अब सिधै यहाँबाट चाहिँ चापागाउँ जाने बाटो हो। अब हामी यता गइयो भने चाहिँ एकान्त कुना, यता गइयो भने चाहिँ अब कोटेश्वरतिर भइहाल्यो। तर अब हामी जान्छौँ स्ट्रेट होइन। अब यहाँ लाइट साइट छैन, अब बिस्तारै जाऊँ है। यहाँ चाहिँ तेल हालेर जानुपर्छ हौ। कहाँ छ पेट्रोल पम्प? त यहाँ राख्दा हुन्छ, उता पछाडि हो दाइ। 900को हालिदिनु न। सो हामी चाहिँ अहिले ठ्याक्क अब त्यो सातो बाटोबाट छिरेर चाहिँ यो थेचो भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ हामी चापागाउँ हुँदै अनि त्यसपछि चाहिँ बाटो राम्ररी थाहा छैन, हामी म्याप स्याप हेर्दै सोध्दै खोज्दै जान्छौँ होइन। यतापट्टिको बाटो चाहिँ हल्का साङ्ग्रो साङ्ग्रो छ कि, तपाईँहरूले अगाडि देख्नुभयो भने पुरै जाम टाइपको छ। अलिकति अगाडि गएपछि चाहिँ फेरि बबाल बाटो भेटिन्छ होइन, अलिक चाक्लो बाटो भनौँ न। अहिले चाहिँ हल्का साङ्ग्रो साङ्ग्रो भएर चाहिँ हामी बिस्तारै बिस्तारै जाँदैछौँ। म्यापमा नर्मल्ली यहाँबाट चाहिँ अब 1 घन्टा 45 मिनट जस्तो देखाएको छ, कति टाइममा पुगिन्छ होइन। टाइम चाहिँ हाम्रो ठ्याक्क अहिले चाहिँ ठ्याक्क 8 बजेर लगभग 35 मिनट, 8:30 भयो भनौँ न। पुग्दाखेरि पनि कति बज्छ म त्यो तपाईँहरूलाई टाइम पनि भन्छु होइन। नर्मल्ली पनि माथि उहीँसम्म टपसम्म पुग्दा त 3 घन्टा 3.5 घन्टा लाउँछ जस्तो लाग्छ। अब हेरौँ कति लाउँछ के हुन्छ होइन। ठुलो। सो हामी चाहिँ अहिले ठ्याक्क चापागाउँ बस पार्क कट्यौँ होइन भर्खरै चाहिँ। यहाँ चाहिँ साझा यातायात पनि आउँदो रहेछ, अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ त थोरै अगाडिबाट चाहिँ एकदम बवाल बाटो छ होइन। यसले के गर्छ यो हाइएस्ट स्कोर्पियोले के के गर्छ गर्छ, घरि यताबाट हाल्छ घरि उताबाट हाल्छ। सो यस्तो राम्रो बाटो भेट खेला पऱ्यो। तर पहिला आउँदा चाहिँ यहाँ कस्तो राम्रो थियो, यो पहिरोहरू केही गएको थिएन। अहिले चाहिँ पहिरो गएर चाहिँ बाटो एकदम धुलै धुलो टाइपको रहेछ कि, पुरै पहिरो गयो यार। हामी पहिला पनि एकचोटि यो बाटो हिँडिसकेको थियौँ होइन, लटारम्मेश्वर जाँदाखेरि भनौँ न, त्यतिखेर चाहिँ कस्तो राम्रो थियो कि बाटो। अहिले चाहिँ पहिरो गएर यस्तो रहेछ, आधा बाटो पहिरोले खाइदियो यार। दाइलाई सोधौँ न, अङ्कल यो गोटिखेल जाने कताबाट हो?
गोटिखेल
हजुर
गोटिखेल
गोटिखेल कि खुल्तेश्वर कहाँ भने?
गोटीखेलबाट त्यो कालेश्वर महादेव भन्ने छ नि त्यहाँ जाने, यतैबाट हो?
त्यहाँले यतै किन यता गयो?
कति 2 घन्टामा पुगिन्छ अब?
2 घन्टामा यताबाट गयो भने त्यहाँबाट गयो भने त अझ छोटकरी थियो कि क्या?
ल हुन्छ दाइ, हस् धन्यवाद।
यहाँ क्यामेरा त उताबाट पनि रहेछ।
त्यही भएर मान्छेलाई सोध्नुपर्छ कि गुगल म्यापको हिसाबमा हेऱ्यो भने त यसले त कहाँ जङ्गलको भिरालो छोडिदिन्छ थाहा हुन्न यार।
त्यो युके मान्छे युकेको मान्छेहरू हेर्दै गयो होला, तर उनीहरू तलबाट गयो जस्तो लाग्यो मेरो। हेर्दै जाने हो नि त।
तिनीहरू हेटौँडा जाने भएर हेटौँडा जाने बाटो त त्यही हो त, हामी पो अब अर्कै ठाउँमा जानलाई हो। फाइनल्ली हामी चाहिँ लेले बस पार्क आइपुग्यौँ होइन। अब यहाँबाट पनि त्यहाँ अङ्कलहरूले त सिधै जानु माथि नै हो भन्ने कुरा गर्नुभएको थियो, हामी बाटो नछोडी गयौँ। अब जाँदै गर्दा बाटो त सोध्नुपर्छ होला, अब अफरोड रहेछ कि जस्तो लाग्यो। अब चाहिँ उताबाट हो कि यताबाट हो भन्ने हो यार लोके, यतैबाट होला। बाटो सोध्नुपर्छ र कसैलाई। ए यसमा त मैले भिडियोमा हेरेको थिएँ, यहाँबाट त यतै हो, राइटतिरै हो। त्यही पनि एकचोटि सोध्छु है मान्छेसित। अङ्कल यो गोटिखेल जाने यतैबाट हो? गोटिखेल,
पार्टी जाने बाटो
गोटिखेल के गोटिखेल।
थाहा भएन।
अनि यो कालेश्वर महादेव थाहा तपाईँलाई? भन है।
पाथिभरा धन्यवाद। माथि कहाँ होला त माथि
यतैबाट गयो जस्तो लाग्थ्यो अस्ति नै एउटा भिडियो हेर्दा, यो बाटो बन्दै थियो क्या त्यतिखेर चाहिँ। वाह वाह वाह, बनेछ त हौ फाइनल्ली गाइस, बाटो बनेछ, नयाँ बाटोमा आइयो फेरि।
पाथिभरामा निकै के रहेछ मनोकामना
धेरै ठाउँ रहेछ है, पानी नपरोस् अलि उज्यालो भइदियो नि हुन्थ्यो नि यार वहाँ पुगेपछि। आहा ओहो, बाटो त कडा रहेछ त हौ।
बन्दै रहेछ।
अँ बने रहेछ भर्खरै भएर न, दामी भयो रहेछ। पिच हुने ठाउँमा पिच छ, नत्र ढलन छ है यस्तोमा। सो गाइस हामीलाई पानीले धोका दियो, मसिनो मसिनो पानी पर्न लाग्यो। बाटो चाहिँ यस्तो यस्तो छ, अब जाँदैछौँ हामी।
आउँदाखेरि अर्को बाटो छैन, यही बाटो आउनुपर्ने हो।
खै थाहा छैन, सोधौँला नि। यत्तिको त के छ र हौ बाटो,
यो बाटो हो र
पुरै जङ्गलको बिच रहेछ त यार।
भयो।
अँ म झन् गर्मी हुन्छ होला भनेर भित्र टी सर्ट र एउटा ज्याकेट मात्रै लाएर आएको कि।
ए मेरो त
तर यता चाहिँ चिसो चिसो रहेछ। आज मौसम त्यस्तै भएर नि होला चिसो भएको त। गाइस फाइनल्ली मौसमले साथ दियो। हामी चाहिँ कस्तो बवाल ठाउँमा आएको छौँ, तपाईँहरूलाई देखाउँछु म। कस्तो गाउँ टाइपको होइन, रमाइलो टाइपको खोलो गाउँ सबै घुम्ती, फेरि घुम्ती नै घुम्ती रहेछ फेरि पुरै बाटो।
खोलो खोलो टाइपको क्या।
बाटो चाहिँ पानी परेको बेला चाहिँ हिलो हिलो रहेछ, अहिले चाहिँ च्वास्स घाम लगाइदियो। गुड। यो स्कोर्पियो नि मलाई त त्यहीँ जान लागेको कि जस्तो लागिरहेको हौ।
दुईजना दाइ भेटेको थिएन, एमर्जेन्सी परेको थियो नि बाटोमा।
अँ होइन होइन, यिनीहरू पनि उहीँ जान लागेको कि जस्तो।
त्यही जानु भएको कालेश्वरमा।
आज शनिबार हो नि त, त्यही भएर मान्छेहरू आज प्रायः अलिअलि भेटिन्छन् होला। कस्तो दामी छ कि यतापट्टि चाहिँ बाटो चाहिँ हल्का यो पिच भएर, एकचोटि पिच भएर बिग्रिएको बाटो भएर चाहिँ हल्का असिलो टाइपको छ।
धेरै राम्रो हुँदैछ बाटो। पिच भएको भए त पिच भएर यो उक्किएको हो कि के भएको
पिच भएर बिग्रिएको हो कि एकचोटि। नेपालको पिच यस्तै हो, आजको भोलि तै बिग्रिन्छ, यो त अहिलेसम्म रहेछ धन्न।
फेरि पिच हुन त गाह्रो हुन्छ नि त।
अँ ओहो,
फेरि यताबाट फेरि आयो
यही स्कोर्पियो नि रोकिएको हो कि रोकेको हो? ए अगाडि के छ र? कसरी जा कुरौँ हौ मैले अब यो गिटी झारिन्जेल। हामीलाई त केही फरक पर्दैन नि त। दुईवटा गाडी रोकियो नि त, पुरै गनायो त्यो गाडी कस्तरी। वाह कस्तो घरहरू यार।
घरहरू बनाएको नि।
2 घन्टा घाम लाउने अनि त्यो पानी पुरै सुक्थ्यो नि यार, अलि चर्को घाम लाग्यो त।
अनि हिजो राति पऱ्यो कि पानी
हिलो हिजो ठुलो पऱ्यो कि यार, ठुलो पऱ्यो नि एकछिन त, बल पऱ्यो। वाह दामी रहेछ यार ठाउँ चाहिँ। यो चाहिँ खोलो हो र यो, अनि खोला खोलै घर बनाएको नि त के हो मान्छेहरूले फेरि।
खोलै हो जस्तो लाग्यो
सो हामी जाँदै थियौँ होइन, म चाहिँ यो बाटो देखेर डराइसकेँ गाइज।
यहीँबाट हाल नि त यो गाडीकोबाट।
होइन त्यहाँबाट भन्दा काल्लाबाट राम्रो छ, तर बाटो चाहिँ यता हो कि तलबाट हो भन्ने भयो मलाई।
खुर्सानी
झार्न त सकिन्न त हो, यस्ता गएर त फेरि जान त सकिन्छ। पुरै यस्तै छ त यार लोके। दाइ बाटो माथि नि यस्तै हो, यहीँ मात्रै हो? अब गोटिखेल कति टाइममा पुगिन्छ? 1 घन्टा। अनि त्यो
यहाँबाट सिधा जानु नि, यताबाट चाहिँ अलिक छिटो।
यहाँबाट माथि कस्तो छ बाटो?
बाटो त यो जस्तो चिप्लो छैन, यताबाट जानु।
यहाँबाट यताबाट भन्दा यताबाट पुगिन्छ है छिटो।
पुग्नु त यताबाट घुमेर यहीँ आयो भने हो, उताबाट भने सिधा पुग्छ।
अँ ए हुन्छ। अनि कालेश्वर पुग्न कति लाग्ला दाइ?
कालेश्वर गोटिखेलभन्दा अलिकति माथि हो।
हामी 1.5-2 घन्टा उहीँ पुगिन्छ कालेश्वर अब?
1.5 घन्टा 2 घन्टा लाग्छ अहिले, 1.5 घन्टा 2 घन्टा लाग्छ।
हजुर ए हुन्छ दाइ, हामी यहाँबाट जाऊँ है त्यसो भए। ल झर त यस्तो त्यसो भए।
म यहीँबाट बाटो नि त।
अँ यहाँबाट उक्ल्यो नि त यहाँबाट। ल है डाँडा काँडामा भगवान्लाई भेट्न आएपछि यत्तिको एडभान्चर चाहिँ लिन पर्छ, तर यहाँबाट चाहिँ कसरी घुमाऊँ भन्ने हो मैले बाइक। मैले यिनलाई माया गरेर त पालेछु होइन, अब यिनले मलाई कतिको साथ दिन्छन् भन्ने हो कि।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक।
जुत्ता सुत्ता ध्वस्त, बाइकै तातिसक्यो यार गाइज। ओ भाइ तान्दे मेरेको। यसरी भन्दा बरु यहाँ रोकेर यसरी फर्काउँछु। अरे भाइ गिटी नै गिटी छ नि त, चढ चढ तातेकै एकछिन छोडिदिउँ। हो आऊ यस्तो भइरहेको नि यार थैट। यहाँबाट चाहिँ 1.5 घन्टा उहीँ पुगिन्छ भन्ने कुरा हेर्नुभयो त अहिले। ल ठिक छ, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने ठ्याक्कै सम्झिनु है। यहाँबाट चाहिँ यता नगइकन यताबाट पुग्यो भने चाहिँ पुरै घुम्न पर्दैन अरे के, नत्र चाहिँ पुरै घुमेर जानुपर्छ अरे। सो हामी चाहिँ यताबाट तलबाट आएर चाहिँ यता आइपुग्थ्यो होइन। अब कता हो फेरि? यतै हो जस्तो लाग्यो क्या, जाऊँ न सोधौँला अगाडि यार। बाटै मेसो नपाइने नि यार, कता हो कता। गुगल म्यापमा हिसाबमा हेऱ्यो भने कुन जङ्गल आलर छोडिदिन्छ फेरि। सो हामी चाहिँ जाँदैछौँ होइन, तर जाँदै गर्दा चाहिँ बाटो चाहिँ पुरै यस्तै छ है। अहिले पानी परेर चाहिँ पानी पुरै पानी जमेर चाहिँ हल्का हिलो हिलो भएर चाहिँ त्यस्तो बाइक कुदाउन पनि सकियो होइन। बिस्तारै जाँदैछौँ। अब यस्ता यही चिप्लो होला जस्तो छ हेर्दा नि। अब फेरि तल ओह्रालो झर्न पर्ने रहेछ क्या, अनि ओह्रालो झरेर फेरि उकालो झर्ने हो कि के हो, बाटो पनि कडै छ। अझै गोटिखेल पुनै 13 किलोमिटर देखाएको होइन हाम्रो म्यापले। अब कति टाइममा पुगिन्छ हेरौँ। बाटो जाँदै गर्दा चाहिँ बवाल छ होइन, रमाइलो टाइपको छ। यो बाटो हिलो नभएको बेला त दामी हुन्थ्यो, अहिले चाहिँ हल्का पानी परेर चाहिँ अलिकति अप्ठ्यारो टाइपको भएको हो। बाटो नि फेरि पुरै पिच गरेको बाटो सब भत्किएको कि, सब भत्किएर पुरै यो ढुङ्गै ढुङ्गा छ फेरि। यो गेडुलो ढुङ्गाबाट कुदाउन पनि सकिन्न। हामी उल्टो बाटो आएछौँ कि जस्तो लागिरहेको यार मलाई।
किन भन्छ
अरू सजिलो बाटो छ होला हौ, त्यहाँ गोटिखेलका मान्छे सधैँ ओहोरदोहोर यस्तै बाटो गर्छन् त,
बस्न गर्छ होला नि त।
बसमा गरे पनि।
अगाडि सोधौँ नि त।
सो गाइज हामी चाहिँ जाँदैछौँ होइन, जाँदै गर्दा त तपाईँले देख्न सक्नु यस्तो बवाल छ फेरि यतापट्टि। हामी चाहिँ यो भन्ज्याङ भन्ने ठाउँ कटेर चाहिँ अब गोटिखेलतर्फ लाग्दैछौँ। अब गोटिखेल पुग्न चाहिँ हामीलाई 6 किलोमिटर जस्तो बाँकी छ। बाटो चाहिँ अब पुरै यस्तै छ है, पानी परे बेला चाहिँ गाह्रै छ यार, सजिलो चाहिँ छैन। हिजो बेलुका पानी परेर चाहिँ हामी चाहिँ पनि इजी वेमा चाहिँ जान पाइरहेको छैनौँ। गोटिखेलबाट पनि लगभग आधा घन्टा जस्तो लाउँछ होला माथि जान।
हेरौँ अब कति लाउँछ। 8 बजे हिँडेको 10:15 भयो, अब 45 मिनट पुगिन्छ कि भन्ने आश छ। ओहो राइट, पहाड त कडा छ यार,
भिड हेर न मलाई
त्यही भिड भनेको
बाटो त
तल हो र हामी जानुपर्ने फेरि।
तल जानुपर्छ।
हाँ
तल गएर फेरि माथि आउनु क्या
हो र।
माथि जानुपर्छ।
सो हामी चाहिँ ठ्याक्कै यो गोटिखेलको यो ठ्याक्कै यो खोला टाइप रहेछ भनौँ न, घरहरू पुरै खोला जस्तोमा बनेर रहेछ। यतापट्टिबाट जाने रहेछ, स्कोर्पियो पनि त्यतै जाने जस्तो लाग्यो। आउनु आउनु हाम्रो पछि पछि भन्नुभयो उहाँहरूले। अब हामी फेरि यहाँबाट
त्यो पनि त्यहाँ गएर फर्केर आए जस्तो लाग्यो मलाई।
यता तल गएर चाहिँ यता हो कि भनेर फर्केर आएको छौँ। एक लट माथि चढेर फेरि तल झरेर फेरि माथि उकालो लाउँदैछौँ हामी। अब मलाई यता अर्को बाटो पनि छ जस्तो लाग्यो कि आउने, हामी यता माथिबाट आयो, यता तलबाट पनि छ जस्तो लाग्यो।
तलबाट आयो जस्तो लाग्यो मलाई।
अब जाँदा चाहिँ सोध्न पऱ्यो कि। धन्न यार,
पनि बजाएन,
धन्न देखेको मुला। नउत्र नउत्र,
आउँदै आएन कि बसाएको
म पनि थाहै पाइनँ हौ मुला, आफ्नै सुरातै पनि फेरि यहाँ एउटा गाडी हिँडेको पनि थिएन कि अहिलेसम्म, अनि यादै भएन कि। धन्न रोकिहालेको कि त्यसले नि,
आवाज आउँछ नि त, इलेक्ट्रिक आएको जस्तो भयो क्या।
त्यसले पुरै न्युट्रलमा हालेर लिएर आएको थियो कि गाडी, त्यही भएर हो। राइट। खोइ त्यहाँ के बोर्ड रहेछ क्या, तर निस्केर चाहिँ हामी उताबाट आउँदै थियौँ, यो खोलाबाट चाहिँ यता तल जाने भनेर भन्नुभयो दिदीले।
त्यो खोलै हो जस्तो लाग्यो कि मलाई। सिधै यहाँ खोलै आउँछ जस्तो लाग्यो।
खै के हो के हो,
फलाम फलाम रोड बनाएर हुन्छ भनेको।
जाने चाहिँ अब टपतिरै हो क्या पुरै। अबको बाटो चाहिँ कस्तो छ भन्ने हो क्या,
अब खतम
अहिलेसम्म त यत्तिको बाटो ठिकै हो होइन।
यस्तै यस्तै भयो त आउनु सकिन्छ कि
अब यहाँपछि चाहिँ कस्तो छ थाहा छैन। अब पुरै खोलै खोला जाने रहेछ त यार, पानी परे बेला बर्खा त यहाँ त हिँड्न सकिन्न होला त।
अब पुरै खोलै आउँछ होला यार।
ओहो ढुङ्गा फेरि यस्ता कुदाउन नि सकिन्न क्या यार।
यो ढुङ्गा हालेको होइन कि खोलाकै ढुङ्गा हो कि?
खोलाकै हो यो त। सो हामी चाहिँ जाँदैछौँ होइन, अब चाहिँ यहाँबाट चाहिँ 20-25 मिनट लाउँछ अरे। यो डाँडोभन्दा यतापट्टिको डाँडो अरे। अनि यहाँबाट चाहिँ पानी सानी कुरकुरे सुरकुरे केही लिएर जाऊँ भनेर कत्रो किरो हात आएको यार, कस्तो दामी रहेछ कि। तलपट्टि पुरै तलबाट आएको, यहाँ चाहिँ फेरि कस्तो समथर टाइपको के बवाल के यार, वा नेक्स्ट लेभलको रहेछ यतापट्टि। यहाँ आइसकेपछि ठाडो त फेरि सिधै ठाडो भयो कि तलबाट माथि आउँदा चाहिँ। ल अब चाहिँ जाँदैछौँ, अब 20-25 मिनटमा पुगिन्छ भनेपछि हामीलाई मिनिमम पनि 3.5 घन्टा जस्तो लाउने भयो। कालेश्वर जाने बाटो भनेर त देखा बाबु, कालेश्वर जाने कता बाटो हो? अँ अँ
हुन्छ
ल हुन्छ भाइ हुन्छ ल। एक्सट्रिम छ यार ठाडै,
नरोक, यहाँ त नरोक।
कति ठाडै हो त नि यार। आमा झार्ने बेला गाह्रो क्या यार, जाने बेला भन्दा नि। जाने बेला त गइन्छ, झार्ने बेला तोरीको फुल देखिन्छ। त्यो स्कोर्पियो नि बल्ल बल्ल ताने रहेछ यार। सो गाइज हामी चाहिँ उकालो लाउँदैछौँ होइन, बाइक चाहिँ ए बाइक अरे बाटो चाहिँ एक्सट्रिम ठाडो छ यार, वाइल्डै। त्यही माथि पनि यो मसिनो ढुङ्गो जस्तो फिर्र हुन्छ क्या, पाङ्ग्रो पुरै घुम्छ। माथिबाट बाइक आएर सोधौँ न यहाँ अब कति टाइम लाउँछ होला?
10 मिनट।
अझै 10 मिनट छ। ए हरि,
मान्छेले यस्तो हो कि 1 घन्टा भनेको मान्छेले भने जस्तै हो कि 10 10 मिनट भन्दै जान्छ।
बिहानै आउँदो रहेछन् है मान्छेहरू सबै।
यता त भने हामी त्यहाँबाट काठमाडौँबाट आयो न।
काठमाडौँबाट आउनु त्यही अहिलेको स्कोर्पियोवाला मान्छेहरू होलान्। फाइनल्ली आइयो। ओहो यहाँ टन्नै हुनु रहेछ नि त यार बाइक गाडीहरू।
यहाँ चाहिँ दाउरा चढाउने नियम छ होइन, यहाँ माथि जाँदाखेरि चाहिँ यहाँ दाउराहरू चाहिँ चढाएर जाने नियम भएर चाहिँ लोकेशलाई मैले त्यो त्यहाँ रोकाएर त्यहाँ दुईवटा दाउरा भेटेको थिएँ ठुला खाले, अनि त्यहाँ छोडेछु। अब हामी चाहिँ यहाँ बाइक राखेर अनि फेरि यहाँबाट हिँड्न पर्छ 10-15 मिनट। ल अब यहाँ चाहिँ हामी चढाएर जान्छौँ। शिवजीलाई दाउरा चढाउनु पर्छ अरे क्या यहाँ जाँदा, मैले भिडियोमा देखेको थिएँ। ल्याउ न, यहाँ देखेन, अब यहाँ चढाउने, यहाँ राखिदिने, बाटेर ल्याएर राख्ने हो नि त। ल यो मैले पनि देखेको भएर चाहिँ नियम पुरा गरेको, पालना गरेको होइन। त्यही भएर पो यो मेरो नम्बर प्लेटको एउटा बटनै उडेछ यार यो अफरोडमा। त्यही भएर पो के को साउन्ड कितले कितले आहा भनेको त यहाँको पो रहेछ यार। दाइ चाहिँ नजानु भएको माथि दाइ? तपाईँ पहिला नै आइराख्नुहुन्थ्यो र? ए ए ए यहाँबाट कति लाउँछ?
तपाईँहरूलाई त 15 मिनट।
यहाँसम्म नि बाटो ठाडै रहेछ है पुरै।
अलि बर्खा भएर खोलेको नत्र राम्रै थियो।
ए त्यो एक ठाउँमा चाहिँ अब असजिलो रहेछ कि पुरै ठाडै हो त्यहाँ अलि तलपट्टि थियो, अन्त त ठिकै हो। ल हुन्छ त्यसो भए दाइ हामी माथि गएर आउँछौँ। ल त्यही त, अब अहिले त केही पनि देखिन्न होला है।
देखिन नत्र यहाँबाट त फापरबारी वीरगन्जसम्म देख्छ।
है आमा। सो गाइस फाइनल्ली बाइक राखेर हिँड्न सुरु भयो हाम्रो सिँढीको बाटो। तपाईँहरूले एका अगाडि देख्नुहुन्छ यहाँ यो कुनै पुस माघ त होइन, हामी आएको चाहिँ हामी लगभग जेठको बिचतिर छौँ। यस्तो छ अवस्था। तर अब क्लियर ऊ हेरौँला भनेर आएको, तर क्लियर चाहिँ केही देखिने भएन, यस्तो छ यार। है तेरिका सोचे झैँ जिन्दगी रहेनछ भनेको यस्तै रहेछ। बाटो चाहिँ पुरै बवाल छ है, बवाल। म तपाईँहरूलाई कति टाइम लाग्यो भने भनिदिन्छु। हामीलाई चाहिँ ठ्याक्कै 3.25 घन्टा लाग्यो होइन पुरानो बानेश्वरबाट यहाँ आइपुग्न ठ्याक्क। अझै यहाँबाट 10 मिनट हिँड्नै पर्छ अझै, अनि हामी हिँड्दै जाँदैछौँ। अब यहाँबाट चाहिँ यस्तो बवाल सिँढीको बाटो रहेछ होइन। आमा यहाँ खुले भए हेर त कस्तो देखिन्थ्यो होला तल, के हेर्ने हो यहाँ आज?
यार तर खस्यो भने केही थाहा होइन होइन।
होइन मलाई त यो के हुन्थ्यो भने यो नलाभए चाहिँ हेर्न नि डर लाउँथ्यो कि, अहिले त के हो के हो जस्तो के यार। 10 मिनट खुलिदिए नि हुन्थ्यो नि यार है। बाटो पनि एक दुई ठाउँ त ढलन अर्न पर्ने खाले छ यार, कतै कतै त वाइल्डै छ। यस्तो छ अवस्था, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी माथितर्फ मन्दिरतर्फ जाँदैछौँ होइन। मन्दिरमा गएर आधा घन्टा 45 मिनट बसिन्छ। त्यतिन्जेलसम्म मौसम क्लियर भयो भने त तपाईँहरूलाई म बवाल भ्यू देखाउँछु होइन। मौसमले नै साथ दिएन भने त मैले पनि के गर्ने र। सो यहाँ चाहिँ एउटा प्रतीक्षालय पनि रहेछ होइन, पानी सानी परेको बेलामा बस्ने अनि खाजासाजा खानलाई होइन। अनि जथाभावी फोहोर नफाल्नु होला, त्यस्तो फोहोर त छैन, भए पनि यस्तो डस्टबिन नै छ, डस्टबिनमा हाल्नुपर्छ हाल्न त, त्यही पनि आफ्नो फोहोर आफूले ल्याएको फोहोर आफूले नै सफा गर्नुपर्छ होइन। यस्तो छ, बवाल छ, बवाल छ। अब बवाल त के भन्ने, अब मैले त तुयेन लाएर केही देखेको छैन, एकछिन खुलेर देख्न पाए नि हुन्थ्यो भन्ने छ। अब हेरौँ कतिको भाग्य छ होइन हाम्रो। सो हामी चाहिँ फाइनल्ली 10 मिनट हिँडेपछि चाहिँ लगभग आइपुग्यो होइन, त्यहाँ माथि हो। यहाँ चाहिँ मान्छेहरू आउनुभयो रहेछ आज, माथि हुनुहुन्छ होइन, दुई तिनजना पछाडिबाट आउँदै हुनुहुन्छ बिस्तारै, बुढा बुढा बुवा आमा हुनुहुँदो रहेछ। यहाँबाट आज कहाँ कहाँ देखिन्थ्यो कि यार यो खुले भए। अहिले त कहाँ तराई यहाँ आएर तराई आए जस्तो भयो कि, तराई आए जस्तै हुन्छ नि है, त्यहाँ हेँडामा त्यहाँ नदेखिने, ठिक मजा आएन। ठिकै छ त्यही पनि अब शिव भगवान्लाई भेट्न आएको, अब भेटेर भयो भने फर्किन्छ होइन। कालेश्वर महादेव, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। कस्तो दामी क्लियर हुन्थ्यो होला यार मौसम खुल्यो बेला।
ल भगवान्मा आएँ है त। यहाँ मान्छेहरू टन्नै आउनु रहेछ। म एक लट घुम्छु। हो परमेश्वरी भगवान् रक्षा गरिदिनुहोस्। मौसम क्लियर भयो बेला कस्तो देखिन्थ्यो होला यार। छ्या, कति मजा आएन नि। उतापट्टि लिएर आउनु उता। सो हामी चाहिँ आएको उहाँ तलबाट हो कि, उहाँ गाडी देख्न सकिन्छ। त्यहाँबाट यसरी आएर अनि फेरि यता यता हुँदै यताबाट अनि फेरि उकालो लाएर आएको। कुहिरो लाएर चाहिँ खासै देख्न पनि पाइएन, हावा पनि लायो। यस्तो छ अवस्था। अन्त घुम्न आउनु त रमाइलो हो, 3 घन्टा काठमाडौँबाट आउन सकिन्छ होइन। तपाईँहरूलाई एकलट यतापट्टि घुमाउँछु है त कस्तो देखिन्छ भनेर। तर केही खासै खुलेन र त्यस्तो चाहिँ देख्न पाइन्न होला, त्यही पनि अब यही कुहिरो हेरौँ न होइन। यस्तो छ अवस्था, पुरै हुस्सु लाएर बवाल यस्तो छ। वा यो खुले बेलामा चाहिँ बवाल हुन्थ्यो, बवाल। मान्छेहरू चाहिँ आएर फर्किसक्नु भयो, कोही आउँदै हुनुहुन्छ तलबाट अझै।
स्वयम्भूको डाँडो होइन, ती कुराहरू त्यहाँबाट चाउनारायण त्यहाँदेखि ऊ त्यो डाँडाबाट ऊ त्यो
त्यहाँदेखि
अनि त्यहाँ पनि जान पनि मिल्छ र?
किन नमिल्नु, यहाँबाट जाने ऊ उताबाट अर्को बाटो छ, ऊ यो यसबाट गए यो डाँडा डाँडा गए पनि भयो होइन, त उता ओहोरदोहोर गर्ने बाटो छैन।
कसरी जाने? हिँडेर जानु पर्यो। ए
तपाईँ उता पश्चिम उता बागुवा निकाल्ने यो डाँडै डाँडा चाहिँ बाटो छ नि त।
यहाँ पो जङ्गल देखियो।
यो आज बिहानबाट यस्तै हो कि मौसम अहिले?
यो ट्यामट्याममा यस्तै हो यहाँ है।
ए
समय समय आउँछ खुल्छ।
यो समय कोही बेला फेरि अब अहिले यहाँ छ्याङ्ग भयो, यसलाई पार्वती डाँडो भन्छ।
अँ ए
यो शिव डाँडो, महादेवको डाँडो भयो होइन, शिव पार्वती त्यो चाहिँ पार्वती डाँडो।
अँ
हामी ऊ त्यहाँ बस्यौँ नि त, त्यो लौरी बिना भन्छ त्यो गाडी बसेको ठाउँलाई होइन।
ए अँ ए अँ
त्यहाँबाट यो पार्वती डाँडो, यो शिव डाँडो। अनि सतीदेवीको कण्ठ पतन भएको ठाउँ यो स्वस्थानीमा आउँछ नि।
यो अँ अँ
सतीदेवी महादेवले पृथ्वी भ्रमण गर्न लिएर हिँडेका थिएनन्, त्यो बेलामा कण्ठ पतन भएको, घाँटी पतन भएको ठाउँ यो
हजुर हजुर। त्यो भएर चाहिँ त्यो ठाउँ, यो ठाउँमा चाहिँ मन्दिर बनेको एउटा।
मन्दिर बनेको।
ए
जहाँ जहाँ चाहिँ सतीदेवीका अङ्ग पतन भए त्यहाँ त्यहाँ ज्योतिर्लिङ्ग उत्पत्ति भएका छन् नि त।
अँ ए अँ
यो चाहिँ अब धर्मशास्त्र, अब स्वस्थानीमा त अब विशेष यसको वर्णनै गरिएको छ। तपाईँहरूले अझ कताबाट हुन्छ, यो तल एउटा चन्डुङ्गा भन्ने छ, चन्देवी,
अँ हामी त्यतैबाट आइयो, तर त्यो ठाउँ देखिएन। अहिले जाँदाखेरि हेर्नु पर्ला त्यहाँ चाहिँ।
र त्यो स्कुलकै पछाडि त्यो अलौकिक ढुङ्गा छ कि त्यो, हो हो हो, त्यो चाहिँ नभुल्नु होला।
अँ त्यहाँ चाहिँ त्यो एउटा ढुङ्गो चाहिँ अँ त्यहाँ ढुङ्गो अडिया भन्ने चाहिँ छ नि त्यहाँ।
यहाँ आइसकेपछि त्यो फेरि पछि त्यहाँ गएर सुन्यो भने कौतूहल लाग्छ।
अँ अँ ए अँ
अब यहाँबाट देखेर गइयो भने यो तल स्कुल छ,
कहाँनिर रहेछ रे, कहाँनिर रे?
हामी चाहिँ यही बाटोबाट आयौँ, यही बाटोको तलपट्टि यो ठ्याक्क बिचतिरै पर्छ।
त्यो स्कुल छ नि त्यहाँ। यहाँ तपाईँहरू झर्दै जाँदा तपाईँ गाडीमा आउने कि हिँडेर कि कसो?
बाइकमा आएको हामी।
बाइकमा आएको। यहाँबाट झर्दै जाँदा त्यहाँ ठुलो बिल्डिङ स्कुल छ, स्कुलको ठ्याक्कै मुनिपट्टि त्यहीँ सँगै भन्दा नि हुन्छ।
ए ए
अनि यो बाटो मोटर बाटो आएर त्यो दुई चारवटा घर बनेको छ नि, ठाउँ छ नि थली जस्तो, त्यहाँ तेर्सो लाग्नु।
अँ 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 ए
एउटा बाटो गैराबाट यता गयो, एउटा यता आयो, हो त्यो थलीमा दुई तिनवटा घर छ नि, त्यो घरबाट तेर्सो लाग्नु।
अँ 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 ए हुन्छ हुन्छ, अहिले जाँदाखेरि हेर्नुपर्छ अहिले।
त्यो नबिर्सिनु होला।
ए हुन्छ हुन्छ। सो हामी चाहिँ यहाँ आएर चाहिँ लगभग 1 घन्टा जस्तो बस्यौँ होइन। साह्रै अब तल त्यो चुनढुङ्गा भन्ने पनि छ कि त्यहाँ, अब यहाँ आइसकेपछि चाहिँ यहाँ गुरुले पनि त्यहाँ पनि गएर जानु नत्र पछुतो हुन्छ भनिसक्नुभयो होइन। अब हामी सोध्दै त्यहाँ तलपट्टि थोरै तलपट्टि बाटो जुन बाइक राख्यौँ त्यहाँभन्दा थोरै तल त्यो स्कुल छ अरे, स्कुलको आडतिर छ भन्ने कुरा गर्नुभएको थियो, त्यहाँ सोध्दै जाउँला अनि त्यसपछि जानुपर्छ। अब बिस्तारै अब हामी यहाँबाट निस्किन्छौँ होइन। यहाँ सबैजना पूजासुजा गर्दै हुनुहुन्छ, हामी पनि आइयो, एकछिन दर्शन गरियो, एकछिन बसियो, देखियो कस्तो रहेछ ठाउँ भनेर होइन। अब मेन त त्यही त हो नि होइन, अब देखेपछि एकचोटि आम भन्ने लाग्यो। अब यो अरू पुरै अब के भन्छ अरे, पुरै यो भ्यू देख्न नपाए पनि मन्दिर देख्न पाइयो, दर्शन गर्न पाइयो होइन, त्यही नै हो ठुलो कुरा। अब कस्तो रहेछ बाटो पुरै त्यो पनि तपाईँहरूलाई देखाइ नै हालेँ। अब तपाईँहरू पनि आउने सोच्दै हुनुहुन्छ भने आउँदा हुन्छ होइन, बाटो पानी नपरेको बेला आउनुभयो भने सजिलो हुन्छ भनौँ न। अरू त यस्तै छ, अब बिस्तारै फर्किन्छौँ अब हामी यहाँबाट। सो गाइज हामी चाहिँ जाँदैछौँ होइन। मलाई चाहिँ जानभन्दा बाइक झार्न चाहिँ सजिलो हो होइन। यो मसिनो ढुङ्गा टाइपको कस्तो यो माटो छ कि, यो ब्रेक लाउँदाखेरि पनि चिप्लिन्छ, नलाउँदाखेरि पनि होइन।
होइन, उता किन आयो स्कुटी भेटेको?
तिनीहरूलाई उतै हो क्या, उतै माथितिरै हो क्या अझै। कस्तो खुलेको हेर न फेरि अहिले। वा
स्कुटी पनि कसरी आएको घरमा आएको होला यो
स्कुटीको ठ्याक्क दुईवटा ब्रेक अगाडि हातमा हुन्छ नि त।
यो नि सिकिँदैन आउँछ मेरो कन्ट्रोल हुन्छ, के हल्का हुन्छ।
सो हामी चाहिँ फर्किँदैछौँ होइन। अहिले चाहिँ माथि गएको थियौँ नि त, यहाँबाट दुईवटा बोर्ड रहेछ कि, एउटा कालेश्वर मन्दिर जाने माथि भइहाल्यो, अनि चुनढुङ्गा जाने भनेको चाहिँ यहाँबाट यता जानुपर्ने रहेछ। यहाँ यो स्कुल जस्तो रहेछ, यो स्कुल हो कि यो के हो, यहाँबाट यता भनेर देखाएको छ। एकैछिन जाममा होइन, यो चाहिँ एकदम बवाल पारामा त्यो अडिएको छ कि एउटा ढुङ्गो। कहाँ स्कुल? ए ऊ तलमा पुरै यहीँ जानु रहेछ त भर्खर पनि।
होइन,
श्री चन्देरी आधारभूत विद्यालय रहेछ।
त्यहीँ पढाइ हुन्छ होला यार, खालि
किन नभने पढाइ त, हेर न यहाँ कसरी अडिएछ कि ढुङ्गा। ओ my God, हैट त्यो सक्यो।
सानो जानु छ नि बिरामीहरू।
यो भुइँचालो सुइँचालो भुइँचालो जाँदा केही नभएको, अहिले हेर त मौसम क्लियर। तर माथि त तुवें ऊ लाइरह है, यहाँ तलपट्टि मात्रै त्यस्तो, माथि त पुरै कुला नि त। तर बवाल हो यार ठाम यार, यो यार दामी हो कि। आउन यसो त्यहाँ जाऊँ, त्यहीँ उहीँ नजिकै जाने, यसो ढोक गर्ने। अब केही शक्ति छ नि त, शक्ति छ र यसरी अडियो कि यहाँ, नत्र त्यत्तिकै यत्रो ढुङ्गा यहाँ अडिन्छ मलाई। मैले तल जान नि मिल्दो रहेछ क्या, यस्तो बवाल छ यार। है कसरी अडिएको होला है यो ढुङ्गो, यति ठाउँमा कि बिचमा मात्रै ठ्याक्क बसेर, यतापट्टि पनि आधाभन्दा बढी भाग यत्र बाहिर निस्किएर कि। ओए एकचोटि सरर घुमेर आउँछु म यसरी तलबाट। लट त्यस्तो के गार्डन रहेछ नि त, हेर न कसरी अडिएको होला यस्तोमा यार, अडियो खाने हेर न त्यहाँ कस्तो छ। अझ यता तलपट्टि आएर हेर न यहाँ तलबाट, तिमी कहाँ पर्छौ यहाँ। है मान्छेहरूले आएर यहाँ टाउको खाइदियो भने फेरि अरे त्यो चाहिँ नगरौँ हौ नगरौँ। यहाँ हेर न हौ यस्तो भयो के के छ के के छ हाम्रो नेपालमा। तर हामी चाहिँ कहाँ माथि पुगिरह्यौँ। है सो गाइस फाइनल्ली हामी चाहिँ ऊ त्यो बाटो माथि कालेश्वर महादेव गएर आयौँ, तपाईँहरूले देखिहाल्नुभयो होला होइन।
अनि फर्किँदा यस्तो चुनढुङ्गा पनि गएर आइयो होइन, तपाईँहरूले देखिहाल्नुभयो। अब हामी चाहिँ अहिले ठ्याक्क गोटीखेलमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ अब अहिले चाहिँ हामी माथिबाट आएको थियौँ कि सिधा, अब यहाँबाट जाँदै गर्दा सिधा बाटो थोरै तल गएर पनि छ जस्तो लाग्यो बाटो होइन, रहेछ भने चाहिँ हल्का सोधेर चाहिँ जाऊँ न होइन, त नयाँ बाटो पनि एक्सप्लोर हुन्छ।
त्यो आउँछ।
दाइ यो काठमाडौँ जान कताबाट हो?
यताबाट
यताबाट पनि जान मिल्छ?
जान चाहिँ मिल्छ, अब बाटो अलिक खतम छ अहिले बर्खामा।
ए यता चाहिँ खतम छ, यता चाहिँ ठिकै हो।
मेन बाटो यो हो।
ए यताबाट छोटो चाहिँ यताबाट हो र?
छोटो चाहिँ यताबाट भन्दा पनि यहाँबाट कदन गएर चाहिँ त्यहाँ माथि डाँडा आउँछ एउटा, त्यहाँ डाँडाबाट यता ढलान बाटो आउँछ यता होइन, त्यहाँ लाएर अनि त्यहाँबाट झरेर जानु त्यो छोटो हो।
ढलानबाट झरेर?
ढलान बाटोमा लाग्नु, माथि डाँडामा एउटा पसलहरू भएको बजार जस्तो आउँछ कि सानो, त्यहाँबाट एउटा बाटो यता जान्छ मेन बाटो, अनि यता देब्रेतिर चाहिँ उकालो एउटा ढलान आउँछ, त्यो उकालो ढलान अलि माथि गइसकेपछि त्यहाँबाट दुईवटा बाटो आउँछ, एउटा तलतिर झर्ने एउटा यता जाने।
अँ ए अँ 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 अँ
मेन बाटोतिर तलतिर झरेर जानु, तल खोला आउँछ होइन, त्यहाँबाट धेरै छोटो 9 किलोमिटर छोटो पर्छ।
हो र?
त्यही भएर
ए त्यो त
तर अब बाटो चाहिँ अलि त्यति राम्रो चाहिँ छैन, तपाईँहरू दुईजना जान सक्नुहुन्छ कि सक्नुहुन्न त्यो चाहिँ अब म चाहिँ त्यतैबाट हिँड्छु प्रायः प्रायः सबै त्यतैबाट हिँड्छन् होइन।
अँ ए ए
बाटो छोटो छ कि 8-9 किलोमिटर।
ए
त्यहाँबाट एकैचोटि यो पाथिभरा मन्दिर जाने बाटो भन्ने त्यो नल्लुको डाँडोमा छ नि एउटा पाथिभरा जाने बाटो भन्दा देखाइरहे, ठ्याक्कै त्यहाँ निस्किन्छ क्या त्यो बाटोमा, लेलेको माथि डाँडामा नल्लुमा।
ए हुन्छ दाइ, हस् त्यसो भए। ल हुन्छ दाइ, हस् धन्यवाद। सो यतैबाट जाने कुरो भयो
अब बाटो खोलाको बाटो गएर अनि
है। सो गाइज हामी चाहिँ अहिले ठ्याक्कै भन्ज्याङ भन्ने ठाउँबाट चाहिँ उकालो लागेको छौँ भनौँ न। अहिले चाहिँ हामी उता तेर्सै आएको थियौँ उता तलबाट, अहिले चाहिँ उकालो लाएर जाँदैछौँ। किनभने चाहिँ यताबाट चाहिँ लगभग उताको भन्दा चाहिँ 20-25 मिनट जस्तो सर्टकट पर्छ भन्ने कुरा गर्नुभएको थियो त्यहाँ तल एकजना दाइलाई सोद्धा पनि, अनि उता पनि एकजना दाइले त्यस्तै कुरा गर्नुभएको थियो नि त। त्यही भएर चाहिँ अब हामी यताबाट जाऊँ भनेर जाँदैछौँ। अब हेरौँ कति टाइम लाउँछ होइन। लगभग हामीलाई चाहिँ उताबाट आउँदा चाहिँ 2 घन्टा जस्तो लाग्यो। अब यताबाट पनि बाटो ठिकै छ, अलि उताको झन् पिच बाटो छ भन्ने कुरा गर्नुभएको थियो। अब यहाँबाट चाहिँ डाइरेक्ट उहाँ लेलेको पिच बाटोमा निस्किन्छ भन्ने कुरा गर्नुभएको थियो यताबाट। हामी चाहिँ अहिले फर्किने क्रममै छौँ होइन। अनि जाँदै गर्दा चाहिँ यहाँ पानीको धारो देखेर चाहिँ पानी खान अडिएको, अनि यहाँ भाइहरूलाई देखेको। भाइ यो ठाउँको नाम के अरे? ठोस्ने खोला। सो अनि यहाँ चाहिँ ठ्याक्क यो चाहिँ के अरे? घट्टा। यहाँ घट्टा पनि रहेछ। अनि हेरौँ भनेर मैले त खासै देखेको छैन, हाम्रोतिर त खासै घट्टा हुन्न नि त। अनि त्यसो भएर जाँदै गर्दा ठ्याक्कै यहाँ देखियो कि, त्यो भएर चाहिँ हेरौँ न कस्तो हुँदो रहेछ भनेर चाहिँ यहाँ पिन्दै रहेछ क्या घट्टामा। ए यस्तो पो हुने हो, त्यो पानीले चल्छ है यो।
हजुर, त्यहाँ पछाडिबाट हेर्नु।
अनि त्यो पानी नै हो उता गएको जुन त्यहाँ गएको छ नि त हो, त्यो पानी चाहिँ यहीँबाट गएको हो।
हजुर हजुर,
अनि खाना हुन्छ त्यो?
हुन्छ। माथि माथि मुहानबाटै त्यो ऊ पाइपबाटै त्यही पानी चलाइरहेको छ त।
ए यो पानी कसरी चल्छ हो यहाँ चाहिँ?
खानेपानी त्यही हो।
के हामीले चाहिँ अब यसले चाहिँ धान पनि पिस्छ र?
धान सबै पिन्छ।
अनि धानको लागि चाहिँ यसरी त मसिनो हुन्छ त, धानको लागि के गर्ने फेरि त्यस्तै
मसिन गरे पनि हुन्छ। अब जस्तो जस्तो बना
होइन? हामीले त धानको लागि त अब चामल निकाल्नु पऱ्यो भने त्यो केसमा के?
होइन थोरै बेग्लै हुन्छ।
चामलको त बेग्लै हुन्छ नि त्यो।
ए त्यही भनेको मैले। वाउ,
पिरो पिरो पिन्नु
यो फर्स्ट टाइम जिन्दगीमा घट्ट देखेँ मैले।
पानी पानी
पानीले चल्ने हो कि यो चाहिँ।
पानी कम छैन त।
अब यति पिन्न कति टाइम लाउँछ नि दाइ? यति पिन्न कति टाइम लाउँछ?
टाइम लाग्छ।
आधा घन्टा हुन्छ यति?
आधा घन्टा बढी लाग्छ।
पिन्दैन, 1 घन्टा लाग्छ यतिलाई।
यतिलाई 1 घन्टा लाउँछ? ए
पानी छैन कि पानी कम छ कि?
पानी छैन, नत्र घन्टामा 3 पाती 4 पाती पिन्छ।
पानी धेरै भयो बेला जति पानी धेरै भयो त्यति चाहिँ उ गर्ने हो। यहाँ चाहिँ कसरी झर्दो रहेछ
पानी पानी यो साइडबाट
ए
पानीले सानो धारा
कसरी कसरी हान्ने सानो धारा
ए ए यहाँबाट चाहिँ यसरी पानी फुर्र फाल्दो रहेछ। ए त्यहाँ पानीको फोर्सले हानेपछि अनि यो हुँदो रहेछ। ए यस्तो पो रहेछ। ल ठिक छ। दाइको घर चाहिँ यतै?
बा हामी सँगै हो।
ए अब यहाँबाट काठमाडौँ कति टाइममा पुग्यो होला दाइ?
बाइकमा त एक घन्टा पनि लाग्दैन होला।
1 घन्टा। यहाँबाट लेले निस्किन कति टाइम लाउँछ अब?
लेली त आधी घन्टामा त जान्छ।
निस्किन्छ।
लेले गयो, लेले पुगिन्छ। अब कच्ची बाटो कति छ हाम्रो?
कति बाटो अब ऊ त्यहाँ डाँडा यो ऊ त्यो खम्बा छ नि, त्यो गाडी एउटा गइरहेको छ नि, हो त्यो उता डोल पुगेपछि अनि पिच रोड आउँछ।
अँ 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 पिच हो, राम्रो छ।
अनि ओह्रालो झर्नुपर्छ।
त्यसपछि राम्रो बाटो, ओह्रालो पुरै पिच। ए
अनि तल खोलामा मात्रै अलिकति ऊ छ होइन, अनि त्योबाट त पिचै पिच हो।
ए अँ ए दाइ हुन्छ, हस् दाइ, धन्यवाद। ल ल ल।
खोलामा बाटो छ नि उता
अँ अँ अब चाहिँ हाम्रो उकालो बाटो सुरु।
त्यस्तै रहेछ क्या।
यहाँ चाहिँ के हो मान्छे ठोस्ने होला त्यही त
खोस्ने खोला रहेछ, खोस्ने। के हो?
नाम। यहाँ चाहिँ के गर्दैछन् मान्छेहरू? यतै हो ए घाँस झार्न त हिँड्न गाह्रो होला त यहाँ यार।
कालो ठाउँमा त्यही भएर उम्रिँदै जान्छ नि। अहिले चाहिँ यो बाटो चल्दो रहेछ।
बर्खाको टाइममा चाहिँ उताबाट यति यति मात्रै रहेछ अस्ति बाटो यही खोलाको।
त रल्ताउन भाइ
गइहाल्यो।
होइन।
ए गीत यहाँ फेरि गर्छ अब। बटर बटर कान बटर कान बटर बटर कान बटर एनएसको कान बटर। यसको हावा कम छ कि जस्तो लाग्यो पछाडि। ओ गाइज कस्तो बवाल धुपी, कस्तो राम्रो ठाउँ। कति कति किलोमिटर अझै 23 छ? कहाँ? शङ्खमूल?
बाटो भनेको फेरि कता थाहा कता हो?
अब कता हो थाहा छैन, तल हो कि माथि हो कि
सिधै हो, सिधै हो, सिधै।
चोघरे भन्ने ठाउँमा आइयो।
चौधरी, मैले भनेको थिएँ नि चौधरी पुग्छ
तै काठमाडौँ जाने यताबाट हो? अहिले त हामी यो बाटो कहाँ आयौँ त नि, होइन चौघरे भन्ने ठाउँमा होइन,
चौधरी। अघि नै त म्याप हेर्दाखेरि भनेको थिएँ नि चौधरी पुग्छु भनेर। कोही
ढलान बाटो अब।
ढलान बाटो त्यो हो, तर
सो गाइज यस्तो बवाल बाटो भेटियो। यो चाहिँ कुनै अमेरिका होइन, यो हाम्रो नेपाल हो।
चौधरीबाट भेट्यो होइन।
चौधरेभन्दा थोरै तल्लोबाट भेटिएको बाटो, यस्तो बवाल बाटो। ओ my God. तर हाम्रो नेपालमा फेरि यस्तो हुन्छ कि बाटो बनायो आधा बाटो पहिरोले खाइदिन्छ कि
पहिलो त रोकथाम गर्दैनन्, बाटो बनाएर छोडिदिन्छन् होइन।
रोकथाम गर्दैन। त्यही त, अब यो खन्दा खन्दा पहिरो फाल्दा फाल्दै बाटो भत्किन्छ क्या, अनि यस्तो भइरहेको हुन्छ
पहिरो भेट्ने बाटो भेट्नेलाई नै यस्तो यो पात हाल्नु पर्थ्यो क्या, माथिबाट झरै नदिने भने पिच झराइरहेको हुन्थ्यो त।
हो के अरे।